ल ओके, सुरु गर्नु नि त। आज हाम्रो सेट 17 है त। सेट 17 को 1 नम्बरमा जाउँ। ल हेर्नु त के रहेछ 1 देखि 2 मा। ल थाउम खुरिमुल फोगो है, निम्न चित्रलाई हेरेर मान्नुन थान मिल्ने शब्द न अथवा मुन्जाङ्गुल खुरुसिप्सियो छ भने त वाक्यलाई छान्नुहोस् भनेको छ। अब यहाँनिर हेर्दै गर्दाखेरि यहाँनिर के छ त हेर्नु त, नक्सा के छ हाम्रो? ल छङ्गी योन्जबगी छ नि त। छङ्गी आउने बित्तिकै है, छन्गी छ उच्चारण छङ्गी, यो त विद्युतीय हो नि त, यानि इलेक्ट्रिक। योङजबगी भन्ने बित्तिकै वेल्डिङ मेसिन हो नि त, फलामहरू जोड्ने होइन, वेल्डिङ गर्ने मेसिन। कक्ता भनेको त बाक्लो हुनु हो नि त, ल बाक्लो है। छलफान भनेको फलामको पाता, ल फलामको पाता है त। अब फलामको पाता भन्दा अलिक कन्फ्युजन भयो भने फलामको प्लेटहरू भन्दा पनि भयो। ल फलामको पाता चाहिँ योङजप हाम्निँदा वेल्डिङ गर्छ अरे। अर्को छ खासु योङजबगी छ होइन, ग्यास वेल्डिङ मेसिन। यसमा छ याल्बुन, याल्बुन भनेको पातलो, ल पातलो। यो छलबान भनेको नि फलामको पाता नै हो। ल के रहेछ छलबान भनेको, यो पनि फलामको पाता। योङजप हाम्निदा भनेको त वेल्डिङ गर्छ। अब अर्को हेर्नु त के छ, छन्गी छलदानगी छ। छन्गी भन्ने के त विद्युतीय इलेक्ट्रिक। अब छलदानगी भनेको कटर मेसिन, ल के रहेछ इलेक्ट्रिक कटर मेसिन। अनि के भनेको छ पछाडि भन्दा खुम्सोक भनेको धातु मेटलहरूलाई चाहिँ छलदान हादा भनेको त कटिङ गर्नु हो नि त। ल के रहेछ त इलेक्ट्रिक कटर मेसिनले चाहिँ के गर्छ अरे भन्दा खुम्सोक भनेको धातु है मेटलहरूलाई छल्दान हामीले त कटिङ गर्छ। र अर्को के छ हेर्नु त, फान्खुम खावी भनेको त यो फलामको पाताहरू काट्ने, जस्तै नर्मली टिनहरू काट्नेहरू कैँचीहरू हुन्छ नि है। ल फलाम अथवा धातुको पाताहरूलाई विभिन्न मेटलहरूको धातुहरूको पाता काट्ने कैँची अथवा नर्मली हामीले बुझ्दा टिन काट्ने कैँचीहरू यसरी बुझ्दा पनि भयो। याल्बन भने पातलो, खुम्सोक फान भनेको धातुका पाता हो नि त, प्लेटलाई चाहिँ छारुदाको छारुम्निदा काट्छ अरे भन्दै गर्दा अब यहाँ त आफ्नो आफ्नो विशेषताहरू त लेखेकै छ। अब एन्सर चाहिँ यो कति नम्बरको हेर्नु त, कति नम्बर मिल्छ होला एन्सर चाहिँ? कति नम्बर मिल्छ होला एन्सर हेर्नु त, ल त भन्नु त। ओके, यो त अब ग्यास वेल्डिङ मेसिन हो नि त। अब यसै गरी जाउँ 2 नम्बरमा हेरौँ ल। अब फेङ्गी छिगी भनेको के रहेछ त, फेङ्गी छिगी भनेको त घुर्रा खेल हो नि त। ल ल घुर्रा खेल। अनि युन्नोरी भनेको त हो नोरी भनेको त के त तिर भाँडामा छिराउने खेल। यो नर्मल्ली हामीले हिजो अथवा अस्तिको दिन कुन दिन पढेको छ है, अस्तिको दिन होला है त। थोनोरी यो तिर चाहिँ भाँडामा जुन अहिले यो देखाउँदै गरेको चाहिँ यो 3 नम्बर हो। ल नल्तुई भनेको यसलाई के भन्ने चाकाचुली तरिकाले अथवा यसलाई के भन्ने चाकाचुली भन्नु नि है। अथवा नर्मली यो चाहिँ पिङ भन्दा नर्मली लिङ्गे पिङहरू जस्तो होइन, यो चाहिँ जुन चाहिँ यो महिला चाहिँ जस्तै उफ्रिरहेको छ नि होइन, अथवा अहिले यो बसिरहेको छ। यो महिला यहाँ मुनि आएर यो काठको यो भागमा चाहिँ टेक्दाखेरि यो महिला माथि जान्छ, यो महिला फेरि झर्दाखेरि यो माथि जाने, यसरी चाकाचुली टाइपको अथवा पिङ भन्नु नि नर्मल्ली।
यसै गरी जाउँ अब हामी 3 देखि 4 मा हेर्नु त के रहेछ, थाउम छिलमुन निम्न प्रश्नमा चाहिँ थापा सिप्सियो जवाफ दिनुहोस् अरे। अब यहाँ भनेको छ थाउम थानवा है तलका निम्न शब्दसँग खानगी इन्नुन गसुन सम्बन्धित कुरा चाहिँ मोसिम्निका के हो भनेको छ। अब पहिला जाउँ तलतिरपट्टि अप्सन नम्बर 1 मा संज्ञक भनेको त व्यक्तित्व हो नि त है, अथवा व्यक्तित्व भन्दा अझै अलि मजाले बुझिँदैन भने चरित्र भनेको मान्छेको बाहिरीबाट नदेखिने स्वभावहरू हो। अनि छुइमी भनेको त छुइमी त नर्मली हामीले पढिरहेको हो, रुचि हबी हो नि त। अनि खामजङ भनेको अनुभूति, अनुभूति भन्दा कन्फ्युजन हुन्छ नर्मली हामीले भने फिलिङ्स। र ख्योथोङ भनेको त के हो, यातायात हो नि त, ट्रान्सपोर्टेसन। अब यहाँनिर छ नाक्सी, नाक्सी भन्ने बित्तिकै फिसिङ हो नि त है। ल नाक्सी भनेको के रहेछ, फिसिङ। अब फिसिङ त केमा पर्छ भन्दा सिम्पली तरिकाले यो त 2 नम्बरमा हो नि त, छुइमी। के लिप भएको भइगर्छ कि भएको भन्नुहुँदैछ। लिप भएको त त्यो तपाईँको मोबाइलमा समस्या होला नि, त्यो स्टोरेजहरू फुल भएर पनि त्यस्तो हुनसक्छ अथवा नेटहरूको प्रब्लमले गर्दा पनि त्यस्तो हुनसक्छ। ल 4 नम्बरलाई हेरौँ। थाउम नेयोङग्वा छ तलका अथवा निम्न विषयसँग ख्वानगी इन्नुन खुरिमुल सम्बन्धित चित्रलाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब हेर्नु त ल भनिहेर्नु त यसको कति नम्बर मिल्छ, छट्ट भनिहाल्नु त एन्सर। ओके ल 3 नम्बर हो नि त। अब सिक्सुदे भनेको त नर्मली यो त पानी पिउने ठाउँ हो नि त। ल अब जानुस् हाम्रो 5 नम्बरलाई हेरौँ। ल 5 देखि 10 मा हेरौँ। फिन्खाने थुरगाल छ खाली ठाउँमा प्रवेश गर्ने आलमाजुन गसुल मिल्ने कुरालाई चाहिँ खुरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यहाँनिर चाहिँ सुरुमा दबाट छ ल, अलि मधुरो देखिरहेको थल भनेको थोरै होइन। अर्को के छ हेर्नु त, क्वे छ नि त होइन। क्वे भनेको त राम्रो अथवा धेरै भन्ने अर्थ लाग्छ है, अथवा अर्को तरिकाले भन्दा यसलाई राम्रोसँग पनि राम्रोसँग जहाँ पाइदियो होइन, राम्रोसँग होसियार गर्नु, धेरै होसियार गर्नु भन्ने टाइपको सन्दर्भमा पनि सेन्टेन्सहरूमा पनि यसरी प्रयोग भइरहेको हुन्छ। ल राम्रोसँग होसियार भनेको धेरै होसियार गर्नु। अर्को मानी भनेको यो त सिम्पली तरिकाले मात्राहरूमा हो नि त, धेरै। अनि नुल भनेको त सधैँ हो नि त। ल के भनेको रहेछ हेर्नु त, हाङ्गुगेस कोरियामा इरुल हाल्ते काम गर्ने बेला ड्यास पोहोगु भनेको सुरक्षा सामग्री छाग्योङ हेया हामीले लगाउनु पर्छ अथवा प्रयोग गर्नुपर्छ अरे। छौमेनुन फर्स्ट टाइम पहिलो पटक चाहिँ इल हागिगा काम गर्न फुलफेनहादा असहज अनकम्फर्टेबल हुनु, जिमान आउने यता पनि असहज भए तापनि इक्सुखेजिमेन इक्सुखादा बानी पर्नु। अब इक्सुखेजिदा बानी पर्दै जानु। अब इक्सुखेजिमेन बानी पर्यो भने भन्नुहोस् अथवा बानी पर्दै गयो भने चाहिँ फेनिजिम्निदा सेम। अब यहाँ पनि फेनादा सहज हुनु, सहज हुँदै जान्छ, बानी पर्दै गयो भने सजिलो हुँदै जान्छ भन्ने बित्तिकै त यसको त एन्सर के भन्नु पर्यो, सधैँ भन्नु पर्यो। ल अब यसै गरी जाउँ हामी 6 नम्बरमा के रहेछ। ल पहिला अप्सनहरूलाई नै हेरौँ, हेर्नु त मानुन थकबुने छ है। अब यहाँनिर धातुमा न अथवा उन थकबुने आउने बित्तिकै त ड्यास अथवा एको भन्नुहोस् है, अथवा को मैले जान्दिनँ। ल एको कृपाले अथवा कारणले भन्दा पनि भयो। ल यो चाहिँ के हुन्छ त भन्दा कुनै पनि कार्यहरू सफल भइसकेपछि परिणाम नतिजाहरू चाहिँ राम्रो देखिएपछि चाहिँ कसैलाई चाहिँ यसो धन्यवादको पात्र बनाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ नि त हैन कसैलाई। अनि अर्को छ ल अथवा उल्थेनिका। ल धातु प्लस ल अथवा उल्थेनिका। ल यो चाहिँ नर्मली एकोले भन्नुहोस्। ल एकोले भनेपछि नर्मली सिम्पल टाइपको कारणहरू भन्दा पनि प्रयोग गरिन्छ र के कुराहरूलाई चाहिँ आश्वासन, आश देखाएर हैन सल्लाह सुझावहरू टाइपको सन्दर्भमा पनि प्रयोग गर्न सकिन्छ लथेनिका उल्थेनिकालाई। अब यहाँनिर भनौँ मानुन थकबुने भनेको त अब धेरै भएको ल कृपाले। अनि मानुल थेनिका हुने बित्तिकै ल धेरै भएकाले अथवा भएकोले। मान्नन थकबुने ल भेटेको कृपाले, ल कृपाले नै भनौँ। अनि मान्नन थक दुइटै मान्नन मान्न नै छ कि क्या हो है। ओके, एउटै छ अप्सन, ल एउटै पो रहेछ त है अप्सन। के रहेछ हेरौँ। अब थोयो हिरेन हुने थोइल भने शनिबार चाहिँ, सिजाङे भने बजारमा सारामदुरी मानिसहरू ड्यास छोम नुक्के केही अबेर खासिमेन जानुभयो भने हाङ्गा हादा भनेको त फुर्सद हुनु हो नि त है। ल फुर्सद हाङ्गा हादा फापुदाको हो नि त, हाङ्गा हादा फुर्सद हुन्छ भनेको त नर्मली त्यहाँनिर बजार चाहिँ फुर्सद हुनु भनेको खाली हुनु भनेको खाली हुन्छ अरे। अब के मिल्छ होला त एकचोटि एन्सर तपाईँहरूले भनिहेर्नु त ल सर, र कति नमिल्नु पर्ने यसको एन्सर? ल त कमेन्ट गर्नु। अरू अरू खै त दुईजना तिनजनाको मात्रै आइरहेको छ, अरूको एन्सर खै? ओके ल अब यहाँ सिम्पली तरिकाले हेर्ने भने यो पछाडिपट्टिको यो सेन्टेन्सहरूलाई हेऱ्यो भने त अबेर जानुभयो भने चाहिँ अलिक बजार खाली हुन्छ भन्दाखेरि भन्दै गर्दाखेरि यहाँ त कुनै पनि कार्य सफल भएको र कसैलाई धन्यवादको पात्र बनाउनु पर्ने आवश्यक छैन नि त। त्यो भएकोले गर्दा थकबुने काम छैन। थकबुने काम नभएपछि डाइरेक्ट कहाँ जानु पर्यो है? 3 नम्बर मानुल थेनिका है। शनिबार चाहिँ बजारमा चाहिँ मानिसहरू धेरै हुने भएकोले के अलि ढिलो जानुभयो भने चाहिँ बजार अलिक खाली हुन्छ, खुल्ला हुन्छ। यो तरिकाले जानु पर्यो नि त। ओके ल जाउँ अब हामी 7 नम्बरमा के रहेछ। ल उरी भनेको त हामी अथवा हाम्रो ओपानुन दाजु चाहिँ अथवा हाम्रो दाजुले चाहिँ नायगे मलाई इच्ची मालको है, इत्ता भनेको त बिर्सिनु हो नि त, जी माल्दा आउने बित्तिकै नबिर्सिनु, गोवा नबिर्सी भन्नु न है। यङ्गुगे छ, यङ्गुक भनेको त यङ्गुक भनेको बेलायत युके को हो नि त, इङ्ल्यान्डको बाट। युमेङहान भनेको त युमेङहान भनेको प्रसिद्ध है, प्रसिद्ध हो नि त। खिनियम फुम भनेको त चिनो भन्नुहोस्, खिनियम भनेको सम्झना, फुम भनेको सामान भनेको चिनो हो नि त। सास किनेर हाङ्गुगे कोरिया ड्यास हे सुम्निदा भनेको छ। हेर्नु त अब यहाँनिर, अब यहाँनिर छ नर्मली सिम्पली तरिकाले पहिला 2 र 4 लाई हेरौँ। अब यो जागो जागो हादाको हो नि त यो त है। अब यो जागो पछाडि हादा आउने बित्तिकै यिनीहरू त अप्रत्यक्ष कथनको हो नि त यिनीहरू। अब जागो हादाले के अर्थ लाग्छ भन्दा त औ भनेर भन्नु को अब यहाँनिर पास्टमा भएकोले गर्दा भन्नुभयो। अब फोनिन दागो, फोनिदा भनेको पठाउनु हो नि त। अब यसमा पठाउनु भन्दै गर्दा यहाँनिर सिम्पली तरिकाले धातु, यानि कि एक्सन भर्बको धातुमा चाहिँ अथवा नन्दागु हादाको जानकारीमूलक वाक्यहरूलाई कुराहरूलाई चाहिँ तेस्रो व्यक्तिलाई सुनाउँदा हो नि त। त्यो भएकोले गर्दा छ छु छे भनेर भन्नुमा आउँछ नि त। र अर्को रह्यो धातु, यानि कि हाम्रो ह्ययुङ एडजेक्टिभ, यानि कि हामीले डिस्क्रिप्टिभ मा चाहिँ हामीले डाइरेक्ट के लाउँछ यो भयो है। अब फोनिदा भनेको पठाउनु है, अब फोने जागो है पठाउँ भनेर भन्नुभयो यहाँ, किनभने हेसुम निदाको फर्म छ नि त यहाँनिर होइन। ल अनि के छ अर्को 4 नम्बरमा फोनेन दागो, अब पठाउनुको पठाउँछु भनेर भन्नुभयो भनेको छ। अब यसै गरी हेर्नु त, अब फोने थाल्लागो हेसुम निदा छ हेर्नु त। ल अब यहाँनिर यसमा बुझ्नुपर्ने कुरा के छ हेर्नु है, यहाँ माथि के भनेको छ, हाम्रो दाजु चाहिँ है मलाई नबिर्सिकन बेलायतबाट प्रसिद्ध हैन, बेलायतमा चाहिँ प्रसिद्ध एउटा चिनो चाहिँ किनेर कोरियामा चाहिँ ड्यास अब थाल्लागो र छुरागो छ है। यसमा अलिकति बुझ्नुपर्ने कुरा, यसमा फोनेदा छँदैछ है, थाल्लागो र छुरागोमा चाहिँ अब डिफ्रेन्स अलिकति सिम्पली तरिकाले छुट्याइदिने क्या। अब छुरागो नर्मली छुदा भनेको त दिनु हो नि त, दिनु भनेको दिनु भन्दै गर्दाखेरि कसैलाई त्यो तरिकाले बुझ्नु पर्दा चाहिँ छुदा भनेको दिनु, कसैलाई दिनु भन्नु खोजेको। अब यो छुरागो चाहिँ यो दुइटैले दिनु नै भन्ने अर्थ लाग्छ, तर यो फोने छुरागो भन्दा यो चाहिँ छुरागोले चाहिँ अरूको लागि, यो अब थाल्लागो चाहिँ यो चाहिँ आफ्नो लागि हुन्छ ल, जहिले पनि बुझ्नु पर्ने कुरा है। के छ भने छुरागो, छुदा भनेको दिनु, दिनु भनेको अरूलाई छुरागो प्रयोग गरिन्छ भने थाल्लागो चाहिँ आफ्नो लागि ल। त्यो भएकोले गर्दा यहाँनिर अब कति नमिल्छ भन्दा होइन, हाम्रो दाजुलाई चाहिँ मलाई चाहिँ नबिर्सिकन बेलायतबाट चिनो किनेर चाहिँ कोरिया पठाइदिनुहोस् भनेर भने, यो दुइटैले यी दिनुहोस् भनेरै भन्छ है। ल दुइटैले के जनाउँछ अरे, यी दिनुहोस् भनेर भने। अब यो भयो सिम्पली तरिकाले आफ्नो लागि हैन। अब योसँग यो 3 नम्बरलाई अर्को किनिदिनुहोस् भनेर भने अथवा के भनेको छ पठाइदिनु, यो चाहिँ अरूको लागि, थाल्लाको चाहिँ आफ्नो लागि भन्दै गएले 1 नम्बर हो नि त है। फेरि पनि भन्दैछु, छुरागो छुदा अरूलाई दिनु, छुरागो आउने बित्तिकै अरूको लागि, थाल्लाको चाहिँ आफ्नो लागि है त। ओके ल अब जानुहोस् तलतिरपट्टि 8 नम्बरलाई रोक्नै त अलि थोरै मैले मेटेँ है त यसलाई। ल 8 नम्बरलाई हेरौँ के छ हेर्नु त। उरी थेहाक्यो है, हाम्रो थेहाक्यो भन्ने बित्तिकै युनिभर्सिटी हो नि त, विश्वविद्यालयको। फाङहाक भनेको छुट्टी, फाङहाक भन्ने बित्तिकै स्कुल कलेजहरूको छुट्टी हो नि त होइन। ल फाङहाक बिदा चाहिँ सिजाका निदा सुरु हुन्छ अरे। ओनुल आछिमे आज बिहान उमागुल गीत ड्यास थाउमदाल इल्जङ है, थाउमदाल भनेको त अर्को महिनाको, इल्जङ भनेको सेड्युल कार्य तालिका चाहिँ सेउदा भनेको बनाउनु ल। ल इल्जङुल सेउदा भनेको के रहेछ र कार्यतालिका, आफ्नो सेड्युल चाहिँ सेउदा भनेको बनाउनु। ल कार्यतालिका बनाउनु। अब यहाँ के छ त हेर्नु त, अब आज बिहान चाहिँ गीत ड्यास अर्को महिनाको कार्यतालिका चाहिँ बनाए भन्दा थुरस सुनेर अथवा सुनेकोले भन्नुहोस्, थुरुम्यन्स सुन्दै, अब थुरुरग्यो, अब सुन्नुको रियगोले के त ल सुन्ने विचारले, अर्को थुत्तागा सुन्दाखेरि भन्ने बित्तिकै अचानक केही घटना घटिहाल्छ है दागाले। ल सुन्दाखेरि गर्दै गर्दा सुनिरहेको बेलामा चाहिँ केही घटना घट्ने टाइपको आउँछ नि त दागाले त। ल अब यसको कति नमिल्छ होला त एकचोटि कमेन्ट गर्नु त तपाईँहरूले, कति नमिल्नु पर्ने यसको एन्सर? ल कति नम्बर रहेछ त? 2 नम्बर हो नि त। गीत सुन्दै अब सँगै गरेको छ नि त कार्य होइन त। गीत सुन्दै चाहिँ यता अर्को महिनाको चाहिँ कार्यतालिकाहरू बनाए भनेको छ। ओके ल जाउँ तलतिरपट्टि। होइसा सेङ्वारुल हामेन्सा हेर्नु त, कम्पनीको जीवनयापन गर्दै छाकबोक थान्सुरुल हेर्नु त, छाकबोक भने कार्य पोसाकको, थान्सु भनेको टाँक, ड्यास छिफरुल नेरिदा भनेको त, छिफरुल नेरिदा भनेको त जिप यानि कि चेन तल लानु भने चेन खोल्नु हो नि त, खोल्यो भने। फान्जङहे फोइदा भनेको त चिटिक्क अथवा मिलेको देखिनु हो नि त, जियान सुम्नी त देखिँदैन अरे। छामगुदा अब यो त अब के भन्दैछ होइन, यहाँनिर आउँदै गर्दाखेरि कम्पनीको जीवनयापन गर्दै काम गर्ने जुन पोसाकको कार्य पोसाक छ वर्किङ ड्रेसको टाँक ड्यास जिप यानि कि चेन झार्यो भने राम्रो देखिँदैन भन्दा अब यो त नर्मली छामगुदा भनेको त लगाउनु आउँदा गर्दा यो त मिल्दैन नि त, त्यसै पनि सेन्सले नै हेर्ने हो भने पनि होइन त। अब छामगुदा भनेको त लक गर्नु अथवा लगाउनु भन्ने अर्थ लाग्छ नि त। थान्सुलो छामगुदा आयो भने टाँक लगाउनु हो मिनिङ चाहिँ, तर यहाँनिर आउँदै गर्दा सेन्सले नै हेर्ने हो भने पनि, किनभने अब ड्यास अनि यो के अरे चेन झाऱ्यो भने चाहिँ चिटिक्क राम्रो देखिँदैन भन्ने बित्तिकै त नेगेटिभ सेन्समा गइरहेछ नि त। त्यो भएकोले एउटा 3 र 4मा जस्तै कि अब फुलगना ल खोल्यो अथवा होइन टाँक चाहिँ खोल्यो अथवा चेन झाऱ्यो भने चाहिँ चिटिक्क देखिँदैन हुन्छ कि अब फुरस खोलेर हुन्छ त भन्दा त्यो सिम्पली तरिकाले 3 नम्बर मिल्छ नि त होइन त। टाँक खोल्यो अथवा चेनहरू चाहिँ खोल्यो भने अथवा झाऱ्यो भने राम्रो देखिँदैन, चिटिक्क देखिँदैन भन्नु पर्यो नि त। ल ओके जाउँ अब हामी 10 नम्बरमा है त। ल 10 को के रहेछ हेरौँ। थाउम खुरेफुएदियान है निम्न तलको ग्राफको बारेमा सल्म्यङ र व्याख्याद्वारा मान्नुन गसुन मिल्ने कुरा चाहिँ मोसिम्निका के हो भनेको छ। अब यहाँ माथि भनेको छ हेडिङमा छङसोनियन भनेको त किशोर किशोरीहरू जुन चाहिँ 13 वर्षदेखि 19 वर्षसम्मका होइन टिनेजर्सहरू हो नि त। अब खुमिन साङदाम भनेको त, खुमिन भनेको त चिन्ता भएको कुरालाई चाहिँ परामर्श गर्नुको, थेसाङ भनेको लक्ष्य, लक्षित अरे। ल हेर्नु है के रहेछ अरे हेडिङ हाम्रो, टिनेजर्सहरूको जुन खोमिन भनेको चिन्ताको परामर्शको थेसाङ भनेको लक्षित। अब यहाँनिर लक्षित गरेर चाहिँ यहाँनिर यसरी एउटा सर्वेक्षण गरेको है भन्नु खोजेको। अब यो यहाँनिर अलिकति चाहिँ यसरी राखिदिएको छ, कन्फ्युजन हुन सक्छ। यो जुन नाम्जा स्ल्यास यजा भन्नु खोजेको यो यतापट्टिकोहरू चाहिँ नाम्जा भए, यतापट्टिको चाहिँ यजा, त्यसरी बुझ्नु ल। यहाँनिर अलिक परतिर राखिदिएको छ त्यसरी। अब यहाँ के रहेछ हेर्नु त, के को बारेमा चिन्ता रहेछ भन्दा अब 1 नम्बरमा फुमोनिम बुवा आमाको रहेछ, अनि ह्याङजे भनेको दाजुभाइ, छामे भनेको दिदीबहिनीहरू, छिङ्गु भनेको त साथी, र छागी छासिन भनेको स्वयं आफै। ल स्वयं आफ्नै चिन्ता। अब के भनेको रहेछ हेरौँ। नाम्नी हो भने पुरुष महिला, मधु भनेको सबै, फुमोनिम बोदा, अब यो फुमोनिम यानि बुवा आमा भन्दा, छिङ्कु एगी भनेको साथीलाई, यसलाई है। खुमिन साङदामुल है चिन्ताको जुन परामर्श चाहिँ मानिहाम्निदा धेरै गरिन्छ अरे अथवा धेरै छ अरे, चिन्ता चाहिँ साथीहरूको चाहिँ चिन्ता धेरै छ अरे भन्दा यही पो मिल्छ कि क्या हो है।
अर्को के रहेछ हेर्नु, नाम्न्य मोदु भनेको नाम्न्य पुरुष महिला, मोदु ह्याङ्जे वा छामेगे, हेर्नु त सबै दाजुभाइ अथवा दिदीबहिनीलाई। ती खोमिन भनेको दिदीबहिनीको चाहिँ अब यसरी चिन्ता भएको परामर्श चाहिँ फान इसाङ इसुम्निदा आधाभन्दा बढी छ अरे। हेर्नु त, भन्दा यो त छैन, आधाभन्दा बढी आउने बित्तिकै मैले अगाडि भनेको छ पर्सेन्टमा देखाउने बित्तिकै आधाभन्दा बढी भनेको 50% भन्दा माथि छ त भन्दा छैन, किनभने दाजुभाइ या दिदीबहिनीको यहीँ 25%को छेउछाउ हाराहारीमा होला। 3 नम्बर हेर्नु, होन्जास एक्लैले है, खोमिनुल हेगेल हानुन, खोमिन भनेको आफ्नो होइन, एक्लैले चाहिँ चिन्ता टेन्सनहरू चाहिँ समाधान गर्ने। 청소년 किशोर किशोरी अथवा टिनेजर्सहरू चाहिँ यजाबोदा हेर्नु त महिलाभन्दा लेडिजभन्दा हेर्नु ल, ल छागी छागी आफै स्वयंको हो नि त चिन्ता चाहिँ समाधान गर्ने। यो गर्ल्स भयो, यो बोइज है। ल यजा बोदा भनेको महिलाभन्दा केटी गर्ल्स भन्दा चाहिँ नाम्जागा थ छक्सुम्निदा केटा चाहिँ अझै कम्ती छ अरे, केटा त धेरै छ नि त। ओके, अनि फुमोनी भेगे छ हेर्नु त बुवाआमालाई है, बुवाआमाको। अब खोमिल मारानुन छ हेर्नु त पिरको होइन, बुवाआमाको पिर कुरा गर्ने। 청소년은 टिनेजर्स चाहिँ नाम्जा बोदा भनेको चाहिँ केटाभन्दा यजागा थ छक्सुम्निदा। हेर्नु त अब बुवा आमाको चाहिँ होइन मलाई चाहिँ चिन्ता लाग्छ पिर लाग्छ भन्ने चाहिँ के छ अरे त केटाभन्दा यजा थ छक्सुम्निदा यो लेडी चाहिँ अझै कम्ती छ अरे, भने त धेरै छ नि त। ओके ल एकैछिन है त, पानी पर्नु थाल्यो। ल जाउँ अब हामी 11 हेर्नु त के रहेछ। ल थाउमुन भनेको त हेर्नु त, थाउम भनेको त निम्न हो नि त, तलका है। निम्न चाहिँ हाक्सेङदुल उइहे छ हेर्नु त, हाक्सेङदुल भनेको त विद्यार्थीहरू, अब उइहे आउने बित्तिकै को लागि को निमित्त। अछिनाक मोकजक छ हेर्नु त, अगाडि हामीले पढेको छ नि छिकजिन भनेर के हो त, छिकजिन भने सिधा अगाडि जानु फरवार्ड जानु भनेर दिशामा पढेको छ नि हामीले। अब यहाँ छिन भनेको अघि अगाडि बढ्नु क्या, फरवार्ड भन्नु खोजेको अगाडि। अब हाक भनेको त स्कुल यानि कि पढाइ भन्नु खोजेको। ल छिन हाक भनेको के रहेछ, अघि होइन, अगाडिको जुन पढाइ है, अथवा अगाडिको पढाइ भन्नु खोजेको उच्च शिक्षा भन्नु खोजेको। ल उच्च शिक्षा ल को मोकजक भनेको त उद्देश्य हो नि त। ल मोकजक त नर्मली उद्देश्य को बारेमा मोर हैन अनुसन्धान अरे। थाम खुरेफुए दियान तलको ग्राफको बारेमा सल्म्यङ र व्याख्याद्वारा मान्नुन गर्छुन् मिल्ने कुरा चाहिँ के हो भनेको छ। अब यहाँ माथि राखेको छ खिथा अन्य भनेर 11%लाई राखेको छ। अनि छिसिक सुपदुक छ नि हेर्नु त, छिसिक भनेको ज्ञान, सुपदुक भनेको लिनु प्राप्त गर्नु हो नि त। ल ज्ञान लिनु अथवा ज्ञान प्राप्त गर्नु। अनि नुङ्न्यक खेबाल भनेको त आफ्नो क्षमताको विकास भएको नुङ्न्यक है। ल क्षमताको खेबाल भनेको विकास। ओके। अनि छौन छिगप भनेको त छौन भने राम्रो पेसा, राम्रो काम है। ल राम्रो पेसा भन्नुहोस्, राम्रो काम। ओके के रहेछ हेरौँ अब। नुङ्न्यक खेबाल उहे हेर्नु त, अब यो जुन यो भागलाई भन्दैछ है, आफ्नो क्षमताको सुधारको लागि। अब मोक्जगुल सेउनुन हेर्नु त, उद्देश्य बनाउने हैन, प्लानिङ योजना हैन, उद्देश्य बनाउने। हाक्सेङ दुरी भनेको त विद्यार्थीहरू फान इसाङ इसुम्निदा आधाभन्दा बढी छन् अरे, भन्दै त 33% मात्रै छ। ओके ल मिलेन एक नम्बर। अनि हेर्नु त छिसिक सुब्दुगुल उहे भने ज्ञान पाउनको लागि, ज्ञान प्राप्त गर्नको लागि मोक्जगुल सेउनुन हेर्नु त उद्देश्य बनाउने हैन, आफ्नो उद्देश्य बनाउने। हाक्सेङ दुरी हेर्नु त विद्यार्थीहरू छेल मान्सुम्निदा सबैभन्दा धेरै छन् अरे यो हेर्नु त होइन, यो पनि मिलेन। अब छौन सिगबुलुए राम्रो काम पेसाको लागि मोक्जगुल सेउनुन, हेर्नु त उद्देश्य बनाउने। हाक्सेङ दुरी भनेको त विद्यार्थीहरू छलबान नमसुम्निदा, छलबान नम्दा भनेको आधाभन्दा बढी यानि कि 50% भन्दा धेरै छैन। अनि खिथाए यो अन्य भन्ने जुन शीर्षकमा चाहिँ छिनाक मोक्जक छ नि, हेर्नु त छिनाक भनेको त उच्च शिक्षा हो नि त, अगाडिको पढाइ को मोक्जल सेउनुन भन्ने उद्देश्य राख्ने, उद्देश्य बनाउने। हाक्सेङ दुरी भने विद्यार्थीहरू, हेर्नु है यो चाहिँ कुन थियो अहिले, ल नुङ्न्यक खेबाल बोधा छ हेर्नु त। नुङ्न्यक भनेको त आफ्नो क्षमताको विकास होइन त, बोधा भने भन्दा छक सुम्निँदा कम्ती छ अरे। हेर्नु त यहाँनिर के छ अरे अन्यमा चाहिँ हेर्नु है, यो जुन अन्यमा चाहिँ के रहेछ अरे उच्च शिक्षा को उद्देश्य बनाउने विद्यार्थीहरू चाहिँ यो जुन आफ्नो क्षमता विकास गर्ने भन्दा पनि यो चाहिँ के छ अरे, सरी मैले के भन्दैछु, ठिकै छ त्यही भन्दैछु। ल खिता चाहिँ के रहेछ त अरे भन्दाखेरि यो जुन क्षमताको विकास गर्ने भन्दा त कम्ती नै छ नि त यो खिता त होइन। ओके ल यो अन्यमा चाहिँ के छ अरे अब उच्च शिक्षाको उद्देश्य बनाउने विद्यार्थीहरू चाहिँ जुन आफ्नो क्षमताको विकास गर्ने भन्दा त कम्ती नै छ नि त खिता त होइन। ओके ल 4 नम्बर मिल्यो है त 11को। अब जाउँ हामी 12 नम्बरमा के रहेछ हेरौँ। ल खुरे फुए ध्यान भनेको त ग्राफको बारेमा सल्म्यङुरो व्याख्याद्वारा मान्नुन गसुन मिल्ने कुरा चाहिँ म सिम्निका के हो भनिरहेछ। ल के रहेछ हेर्नु त। अब A1 थोङमुल छ, थोङमुल मात्रै भनेको सिम्पली तरिकाले जनावर भयो। अब A1 आउने बित्तिकै यो पाल्तु यानि कि अब के छ मायाले पालेको भनेर भन्नु न, जनावर भन्नु अथवा पाल्तु जनावर, एकैचोटि नर्मल्ली भन्दा पाल्तु जनावर भन्नु न अथवा मायाले पालेको जनावर भनेको त्यही पाल्तु पालेको जनावर। अधिस कहाँबाट होइन, खुहादा भनेको त खोज्नु अथवा भेट्नु भन्ने अर्थ लाग्छ। खुहासे सुम्निँदा भेट्नुभयो, अहिले पालेको जुन जनावर कहाँबाट भेट्नुभयो भनिरहेछ नि त। अब यो 1 नम्बरमा छ। अब फरियजिन थोङमुल छ, फरियजिन भनेको त फरिदा भने फाल्नु हो नि त, फालिएको भनेको अब के त धनी नभएको भन्दा पनि होला, धनी नभएको जनावर अथवा फालिएको जनावर भन्दा पनि हुन्छ। अब इन्टरनेटबाट देखेर ल्याएको अरे। अर्को आनुन साराम चिनेको मान्छेबाट ल्याएको। र A1 थोङमुल खागे भने यो पाल्तु जनावरहरू बेच्ने पसलबाट ल्याएको। के रहेछ हेरौँ। छुइन अब्नुन भनेको त मालिक नभएको होइन, धनी नभएको थोङमुल जनावर। थेरियवा भनेको लिएर आएर होइन, लिएर आई अथवा खिउनुन भनेको पाल्ने हुर्काउने। सारामी भनेको मानिस। खाजाङ छक्सुम्निँदा सबभन्दा कम्ती छ अरे यो, हेर्नु त हो जस्तो छ त। ल अब अर्को के छ त हेर्नु 2 नम्बरमा। इन्टरनेट छ, इन्टरनेटबाट सान सारामी किनेका मानिसले है, मानिस खागेसा सान साराम बोधा भने पसलबाट किनेको मान्छेभन्दा त मान्छे अझ धेरै छ अरे। हेर्नु त यो इन्टरनेटबाट जुन किनेको मानिस चाहिँ जुन पसलबाट यो किन्ने मानिसभन्दा पनि धेरै छ अरे, यो त मिल्दैन। अर्को जानुस् अब खागेसा सान भनेको त पसलमा किनेको, यो जुन पसलमा किनेको है, साराम बोधा मानिसभन्दा अब आनुन साराम हान्तेछ यो चिनेको मान्छेबाट फादुन सारामी लिएको मानिस चाहिँ अझै कम्ती छ अरे भन्दा यो त अझै धेरै चिज छ। र अर्को छ आनुन साराम हान्तेछ चिनेको मानिसबाट थोङमुरुल थेरीको जनावरलाई लिएर ल्याएर ओन सारामुन आएको मानिस चाहिँ छन्छे भनेको टोटल पुरै होल भन्नु खोजेको, होल भनेको सबै हो नि त।
यानि कि टोटलको फानी नमसुम्निदा छ, हेर्नु त आधाभन्दा बढी छ अरे। भने के रहेछ त यहाँ हेर्नु है, यो जुन चिनेको मान्छेबाट जनावर लिएर आएर हैन, लिएर आएको मानिस चाहिँ पुराको भनेको 100% को चाहिँ आधाभन्दा बढी भनेको 50% भन्दा चाहिँ माथि छ त छैन नि त। यो हाम्रो एन्सर अलरेडी एकमा आइसकेको छ। ल जाउँ अब हामी तलतिरपट्टि के रहेछ हेर्नु त। खोयोङ हगाजेनुन, खोयोङ भनेको रोजगार, हगा अनुमति, छेदोको छे राखेको छ है। ल के रहेछ, खोयोङ भनेको रोजगार भनेको अनुमति, छे मात्रै राखेको छ ल प्रणाली। खोयोङ हगाजे भनेको रोजगार अनुमति चाहिँ हाङ्गु खुल्ला कोरियन सँगै वेगुकिन खुल्लो आन्जन सुरक्षा सुक्सिक खान बस्न खतन जस्ता विभिन्न प्रकारका सिसल सुविधालाई छेगोङहे वासुम्नी छेगोङ हादा भनेको त प्रोभाइड अरे भन्ने बित्तिकै अब यहाँनिर छ अप्सन नम्बर 1 मा खोयोङ हगाजे थान्जम छ। खोयोङ हगाजे भनेको यो इपिएस रोजगार अनुमति प्रणालीको, यो थान्जम भनेको त कमजोर पक्ष। ल अनि छाङजम भनेको बलियो पक्ष यानि कि राम्रो पक्ष। अनि खोयोङ हगाजे छाङसो, छाङसो भन्ने बित्तिकै ठाउँ, रोजगार अनुमति प्रणालीको ठाउँ, र सिन्छङ भनेको त इपिएस को निवेदन हो नि त। ल त कति नमिल्छ होला यसको एन्सर कमेन्ट गर्नु त फर्स्ट। ओके ल राम्रो पक्ष हो नि त यो। ल जानुहोस् अब तलतिरपट्टि। वेसाए कम्पनीको क्युजङुल छुन्सु हादा भनेको त नियम पालना गर्नु। ल ल के रहेछ, नियम पालना गर्नु। पालना गरेर थान्जङ हागो छैन। थान्जङ हादा भनेको हामीले नर्मल्ली बुझ्दाखेरि हामीले ड्रेसअपहरूकोमा के पढेको छ, चिटिक्क पढेको छ नि त होइन। अब यहाँनिर भन्नु खोजेको यो चाहिँ अब यहाँ थान्जङ हादा भनेको स्पष्ट रूपमा चाहिँ नझेलझाल नगरिकन चाहिँ ल स्पष्ट केही कुराको निर्णय कस्तो हुन्छ निर्णय, रोक्नु है उल्टो लेखिन्छ र फेरि। ल स्पष्ट निर्णय गर्नु, ल डिसिजन दिनु। ल अब कम्पनीको के छ अरे नियम पालना गर्दै स्पष्ट निर्णय दिएर दिने। अनि येवेरुल सिकिँदा भनेको त शिष्टाचार पालना गर्नु हो नि त, पालना गर्दै इरुल हे हाम्निदा काम गर्नुपर्छ अरे भने विभिन्न शिष्टाचार मान्नुपर्ने शिष्टता मिलाएर होइन पालना गर्दै काम गर्नुपर्छ अरे। अनि खेइन जगिन छन्न भनेको एउटा आफ्नो पर्सनल व्यक्तिगत फोन अथवा छापदाम हो। छापदाम भनेको च्याटिङ कुराकानीलाई चाहिँ फिहादा भनेको त त्याग्नु, एभोइड गर्नु हो नि त। भन्नु खोजेको छन्वारुल फिहादा भने फोन त्याग गर्नु, एभोइड गर्नु भनेको त फोनमा कुराकानी नगर्नु, फोनमा नबोल्नु अनि च्याटिङहरू नगर्नु भन्नु खोजेको हो नि त। गर्नु च्याटिङहरू गर्नु हुँदैन अरे अथवा त्याग्नुपर्छ अरे। अनि वेसाए कम्पनीको सामु योङफुम छ अफिसका सामान। ल सामुसिलको हो नि त, सामु योङफुम भने अफिसका सामान अथवा फिफुम भनेको यो जुन उपलब्ध गराएको सामान, ल कम्पनी आदिबाट उपलब्ध ल गराइएका सामान, कम्पनीबाट प्रोभाइड गरेको सामान। सायुङहान हुए प्रयोग गरेपछि फान्दुसी अनिवार्य छे जारिए भने सोही ठाउँमा भन्नुहोस् अथवा सही ठाउँमा, आफ्नै ठाउँमा, ल सोही ठाउँमा, ल जुन ठाउँमा राखिन्थ्यो त्यही ठाउँमा नुहादुदा भनेको त राख्नु है, राख्नुपर्छ अरे। अया आया हामीले त राख्नुपर्छ भन्ने बित्तिकै अब यहाँनिर अम्मु नेयोङ भनेको त अमुनियम भनेको त कामको, नियम भनेको त विषय हो नि त। अनि खुन्मु ख्योदे, खुन्मु भनेको ड्युटी, ख्योदे भनेको चेन्ज गर्नु, परिवर्तन गर्नु। जुन चाहिँ कामको सिफ्ट चेन्ज गर्ने ठाउँ र खुन्मु थेदो काम गर्ने बानी। ल एन्सर कति नमिल्छ होला, चट्ट हेर्नु त ल, कति नमिल्नु पर्ने हो यसको एन्सर? कति नमिल्छ होला एन्सर? ल यहाँ हेर्नु है के भन्दैछ, कम्पनीको नियमहरू पालना गर्दै स्पष्ट रूपमा निर्णय दिने अनि शिष्टाचार पालना गर्दै काम गर्नुपर्छ है। अनि के गर्नु हुँदैन अरे। र कम्पनीको जुन कार्यालयको अफिसको चाहिँ सामानहरू अथवा कम्पनीबाट जुन उपलब्ध गराएका सामानहरू प्रयोग गरेपछि अनिवार्य सोही ठाउँमा भने जहाँ राख्नुपर्ने थियो त्यही ठाउँमा राख्नुपर्छ भन्ने बित्तिकै अब यो त अमुनियम कामको विषय भने के को बारेमा काम गर्नुपर्ने हो खुलाएको छैन नि त, यो त मिल्दैन त्यसै पनि। अनि यो सिफ्ट चेन्जको त झन् मिल्दै मिल्दैन, ड्युटी चेन्जको त होइन। अब खुन्मु थेदो भन्ने बित्तिकै कामको बानी, कामको बानी होइन नि त, पहिला म यस्तो गर्छु, बिहानै उठेर यस्तो गर्छु, यसरी होइन, दिउँसोको यस्तो काम गर्छु, यसरी गर्छु भनेर जुन खुलाएको पनि छैन, यो त अब थेदो पनि होइन। अन्तिममा आउँदा यो तलको लास्ट सेन्टेन्सले के भन्छ, योबाट जान्छ क्या एन्सर चाहिँ। कम्पनीको जुन चाहिँ कार्यालयको सामानहरू अथवा उपलब्ध गराएका सामान प्रयोग गरेपछि अनिवार्य सोही ठाउँमा जहाँ राख्नु पर्ने त्यही ठाउँमा चाहिँ राख्नुपर्छ ल एन्सर। ल अब जानुस् 15 नम्बरलाई हेरौँ के को बारेमा छ। ल थाउम खुरुल इल्को निम्न हरफलाई पढेर नेयोङवा खातन विषयसँग उस्तै गसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस् अरे। ल के रहेछ त हेरौँ। हाङ्गुक कोरियामा चाहिँ खोङ्गोङ जाङसोएस, खोङ्गोङ जाङसो भनेको सार्वजनिक ठाउँ, पब्लिक प्लेसमा। थारुन सारामेगे अरू मानिसलाई है। अब फिहेरुल जुदा भनेको त असर पुर्याउनु हो नि त, बाधा दिनु, असर पुर्याउनु। ल फिहेरुल छुजी माराया हाम्निदा। ल यसमा तपाईहरुले के लेख्नु पर्यो धातु प्लस अब जी नगर्नु के हुन्छ भन्दाखेरि त नु हुँदैन, अरूमा पुर्याउनु हुँदैन। ता भनेको त फोन उठाउनु। अब फेरि आयो जी माराया हागो, फोन उठाउनु हुँदैन अनि फोन उठाउनु नभएर नभन्नु है, त्यसरी नभन्नु नि फेरि फोन उठाउनु हुँदैन अनि र गोलाई त हामीले र पनि भन्न सकिन्छ अनि त्यसपछि पनि भन्न सकिन्छ नि त। फोन उठाउनु हुँदैन अनि उमागुन म्युजिक चाहिँ गीत चाहिँ इयरफोन सायुङहेस इयरफोन प्रयोग गरेर सुत्ताको थुरैया हामीले सुन्नुपर्छ अरे। अनि सामाजिक नियम न सकिएन भने फल्गुमुल नेयाहानुन जरिवाना तिर्नुपर्ने। फल्गुमुल नेदा भनेको जरिवाना तिर्नु, तिर्नुपर्ने 상태도 생길 수 있습니다। अवस्था पनि देखा पर्न सक्छ अरे, हैन? तिर्नै पर्छ भन्ने हैन, त्यस्तो अवस्था पनि अरे। अब एक नम्बरमा जाउँ, के रहेछ त? 공공장소에 भनेको पब्लिक प्लेसहरूमा 휴대전화를 पर्छ अरे, अब गर्नुपर्छ अरे। अब गर्नै पर्छ भन्ने त होइन नि त, होइन त? अरूलाई बाधा चाहिँ पुग्नु भएन, त्यो भएकोले गर्दा यो त नमिल्नु पर्ने हो। अर्को के रहेछ हेरौँ 2 नम्बरमा। 공공장소에서 भनेको सार्वजनिक ठाउँमा 전화를 하면 फोन गर्यो भने 벌금을 내야 합니다। जरिवाना तिर्नुपर्छ, जरिवाना तिर्नै पर्छ अरे। फोन गर्ने बित्तिकै तिर्ने त होइन नि त, होइन त? अरूलाई डिस्टर्बेन्स भयो हो, त्यस्तो भयो भने मात्रै त हो नि त। अथवा त्यहाँनिर हामीलाई माथि पनि भनेको छैन नि त, कि भनेको छ सार्वजनिक ठाउँहरूमा चाहिँ फोनहरू गर्यो भने, फोन चलायो भने जरिवाना तिर्नै पर्छ भन्ने छ त? छैन नि त। जुन मानिसहरूलाई डिस्टर्बेन्स गरेर एउटा सामाजिक नियमहरू हुन्छ होइन, तिनीहरू चाहिँ अब पालना नगरेको खण्डमा चाहिँ तिर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भन्ने कुरा गरेको छ नि त। ल जानुहोस् अब 3 नम्बरमा, 공공장소에서 भनेको सार्वजनिक ठाउँमा 큰 소리로 ठुलो आवाजमा चाहिँ 통화 फोनमा कुरा गर्नु, 통화해야 합니다 फोनमा कुरा गर्नुपर्छ अरे। मिलेन नि त यो ठाउँमा। 다른 사람에게 अरू मानिसलाई 배려하다 भनेको ख्याल गर्नु, को ख्याल गर्नुपर्छ अरे भन्ने बित्तिकै यो त मिल्यो नि त। भने ख्याल गरेर अरूलाई चाहिँ बाधा पुर्याउनु भएन, असर पुर्याउनु भएन, होइन त? ओके ल जाउँ अब हामी तलतिरपट्टि 60 नम्बरमा के रहेछ ल। 한국에서는 कोरियामा चाहिँ 중요한 시험을 हेर्नु त, 중요한 भने महत्त्वपूर्ण, इम्पोर्टेन्ट। अब यहाँनिर चाहिँ अलिकति मिलाएर लेख्ने ल, 시험을 앞둔 사람 भनेको चाहिँ यो जुन तपाईँहरू जस्तै हो अहिले परीक्षा नजिक आएको मान्छे, ल परीक्षा नजिक आएको ल आफ्नो साराको मानिसलाई ल पास होस् भनेर जुन कामना गर्ने जुन चाहिँ 선물을 हामी उपहार गरिन्छ। यसमा चाहिँ के हुन्छ भने एउटा जस्तै महत्त्वपूर्ण परीक्षाहरू आयो अनि त्यस्तो परीक्षा आएको जो व्यक्तिको आएको छ त्यो मान्छेलाई चाहिँ अब चाहिँ यो मान्छे चाहिँ पास होस् होइन भनेर कामना एउटा प्रार्थना गरेर चाहिँ होइन प्रार्थना स्वरूप उपहार दिइन्छ अरे। ल अब दिनु त तपाईँहरूलाई पनि दिनुपर्ने हो, अब तर धेरै हुनुहुन्छ, पैसाले अलिक पुग्दैन होला। ल के रहेछ हेर्नु त अब 전통적으로는 छ परम्परागत रूपमा एउटा होइन कल्चरल अनुसारले हेर्ने हो भने परम्परागत रूपमा 합격 기원 선물로 अब जुन चाहिँ उत्तीर्ण होस् भनेर एउटा कामना स्वरूप एउटा उपहारको रूपमा चाहिँ यत छ हेर्नु त। यत भनेको एउटा यो चक्लेट हो ल, एउटा कोरियाको परम्परागत चक्लेट हो ल, यो चक्लेटै हो, यो लड्डुहरू जस्तै लड्डु भन्नु न यिन अथवा छापसाल तक भनेको त नयाँ चामलको राइस केक हो नि त, सुनुन्दे दिन्छ अरे। यसिना यो लड्डु अथवा छाप्साल तगी भने नयाँ चामलको राइस केक। अनि हेर्नु त के छ, कुञ्जक कुञ्जक हेस छ चिपचिप भएर ल, चिपचिपे भन्नु भने त चिप्लो अलिक टाँसिने टाइपको हुनु भन्नु खोजेको। ल लेख्नु त, चिपचिपे हुनु ल, चिपचिपे हुनु भनेको अब टाँसिने टाइपको हुनु भन्नु खोजेको। ल चिपचिपे भएकोले अदिएन जहाँ पनि छाल पुन्नुन राम्ररी टाँसिने खच्चरम कुरा जस्तै। सियमे त परीक्षामा पनि स्विपके सजिलै। अब यहाँ चाहिँ सियमे फुत्ता भनेको यो चाहिँ परीक्षामा पास हुनु भन्ने अर्थ लाग्छ है। सजिलै अफुतु रानुन्छ पास हुनुहोस् भन्ने उइमिरुल प्युहन हारुन गसिमनिदा अर्थ चाहिँ अभिव्यक्त गर्ने कुरा हो अरे। हेर्नु यहाँ के भन्दैछ, जुन चाहिँ के छ अरे त्यो माथि अब पास होस् भनेर उपहार दिने भन्ने त छँदैछ, एउटा परम्परागत रूपमा एउटा कल्चर अनुसारले हेर्ने हो भने, कोरियाको कल्चर अनुसारले हेर्ने हो भने जुन चाहिँ पास होस् भनेर जुन उपहारहरू अथवा होइन केही दिन्छ नि, त्यसको रूपमा चाहिँ के के अरे भने एउटा लड्डु अनि जुन चाहिँ होइन नयाँ चामलको एउटा परिकार भन्नु, एउटा राइस केकहरू भन्नु आदि दिन्छ अरे। अनि त्यो लड्डु अनि त्यो राइस केकहरू चाहिँ होइन, राइस केक चाहिँ अलिक चिपचिपे टाइपको हुन्छ अरे क्या, भनेको नर्मली लड्डुहरू त्यो सक्खरहरू लगाएको टाइपको हुन्छ नि, अलिक चिपचिपे टाँसिने टाइपको भएकोले गर्दाखेरि चाहिँ जहाँ पनि राम्ररी अब सजिलैसँग चाहिँ टाँसिन्छ नि त। हो, त्यस्तै कुरा जस्तै गरेर परीक्षामा पनि सजिलैसँग चाहिँ होइन टाँसियोस् अथवा त्यसरी चाहिँ सरी टाँसियोस् होइन, परीक्षामा चाहिँ राम्ररी पास हुनुहोस् भन्ने अर्थको अभिव्यक्तिहरू चाहिँ यसरी प्रयोग होइन अभिव्यक्त गर्ने कुरा हो अरे। अनि यो जो आजकल चाहिँ नेट प्रब्लम आइरहेछ, ए नेट प्रब्लम अरे साउन्डको, रोक्नु है त, भन्नुपर्छ है यस्तो त। ओके, ल के रहेछ त, कहाँ पुगेको थियो हाम्रो? ल एकचोटि फेरि आउँ है त। अब परम्परागत रूपमा के छ अरे, पासको कामना यानि कि पास होस् भनेर कामना गरेर एउटा उपहारहरू दिन्छन् अरे, जस उपहारको रूपमा चाहिँ लड्डुहरू होइन अनि नयाँ चामलको राइस केकहरू आदि दिन्छ अरे। जो त्यो लड्डु अथवा त्यो राइस केकहरू चाहिँ अलिक चिपचिपे टाइपको भएकोले गर्दा जहाँ पनि सजिलैसँग टाँसिन्छ अरे। त्यो टाँसिने कुरा जस्तै परीक्षामा पनि सजिलै पास हुने होइन, पास हुनुहोस् भन्ने अर्थ चाहिँ अभिव्यक्त गर्ने कुरा हो अरे। अनि यो जो आजकल चाहिँ अब ह्युजिनुन टिस्यु चाहिँ, टिस्यु पेपर चाहिँ फोखु खातुन, फोखु भनेको त काँटा चम्ची हो नि त, खातुन जस्ता छेमी इन्नुन भनेको त इन्ट्रेस्टिङ रमाइला, सनमुरुल छुगिदो हाम्निदा, हेर्नु त उपहार दिने पनि गरिन्छ अरे। अब ह्युजिनुन टिस्यु पेपर चाहिँ मुन्जेगा समस्या सुलसुल फुल्लिदाको हो नि त, सुलसुल फुल्दाको हो नि त यो रानु नि त भन्ने भन्ने भइगयो। सुलसुल भनेको त सजिलै, छाल राम्ररी फुल्दा भनेको समाधान गर्नु हो नि त, समस्या फुल्दा भनेको त समाधान गर्नु हो। समस्या चाहिँ सजिलै राम्ररी समाधान गर्ने भन्ने उइमिर अर्थलाई अथवा अर्थ दिन्छ अरे। अनि फोखुन त्यो काँटा चम्ची चाहिँ मोरुन मुन्जेगा इसुल्ते, हेर्नु त अब जुन थाहा नभएको नजानेको समस्याहरू चाहिँ प्रब्लमहरू भएको बेलामा चाहिँ छाल राम्ररी अब चिक्ता, यहाँ हेर्नु ल, अब यहाँनिर यो अब मुन्जे भनेको समस्या, चिक्दा यहाँ खिच्नुहरू भन्ने चाहिँ अर्थ लाग्दैन ल। अब यहाँनिर भन्नु खोजेको मुन्जेगा चिक्ता भनेको त यो त अब समस्याको, ल समस्याको ल राम्ररी रेस्पोन्स दिनु क्या, जवाब दिनु, यसो दिमाग पुर्याएर राम्ररी मजाले काम नबिग्रिने गरी होइन। ल मुन्जेगा चिक्ता भनेको के रहेछ त, समस्याको राम्रोसँग चाहिँ होइन एउटा के भन्छ जवाफ दिनु होइन, समस्याको अब सोचेर सोच विचार गरेर मजाले अनुमान गरेर होइन जवाफ दिने भन्ने उइमिरु थामगो इसुमी अर्थ चाहिँ बोकेको छ अरे। थाम्दा समावेश गर्नु है, ल समावेश गरेको छ अथवा बोकेको छ अरे। अब यहाँ जाउँ तलतिरपट्टि के रहेछ, छन्थोङ जगुरो हुनुन् भने परम्परागत रूपमा चाहिँ हाप्क्यो खिवन सन्मुल्लो जुन चाहिँ पास उत्तीर्ण होस् भनेर कामना गर्ने जुन उपहार दिन्छ त्यसको रूपमा चाहिँ फोखुरुल छुम्निदा काँटा चम्ची दिन्छ त, यो त होइन होला।
अनि अर्को यो जुन आजकल चाहिँ हाप्क्यक खिवन सन्मुलोनुन है, पास होस् भनेर जुन कामना स्वरूप उपहार चाहिँ टिस्यु अथवा काँटा चम्ची दिन्छ अरे अहिले भन्दा त्यो त होला है, यो त मिल्छ होला। 3 नम्बरमा हेर्नु छाप्साल तगुल, यो जुन नयाँ चामलको तक है अथवा यो परिकार चाहिँ सन्मुरामियन उपहार गर्यो भने सियमे परीक्षामा चाहिँ स्विपके हाप्क्य खाम्निदा सजिलैसँग चाहिँ उत्तीर्ण हुन्छ अरे भन्दा त्यो होइन नि त, एउटा विश्वास मात्रै हो नि त। नभए त अनि जम्मैलाई के अरे यो नयाँ चामलको यो पिठो राइस केक मात्रै खुवाउँदा भइगयो नि, पढ्नु नलागिकन होइन, तपाईँहरूलाई पनि जम्मैलाई राइस केक यो खुवाउँदा भइहाल्थ्यो नि। एउटा विश्वास मात्रै हो, त्यो तरिकाले विश्वास गरिन्छ। अनि ह्युजिका हेर्नु त टिस्यु पेपर। अब मोरुनुन मुन्जेरुल हेर्नु, नजानेको होइन नबुझेको समस्यालाई चाहिँ छाल राम्ररी चिगु रानुन होइन समाधान गर्ने, राम्ररी जवाब दिने, रेस्पोन्स दिने उइमिगाई सुम्निदा अर्थ छ अरे भन्दा यो त टिस्यु पेपरको त होइन नि त, काँटा चम्चीको चाहिँ हो, काँटाको चाहिँ हो नि त। ओके ल जाउँ अब हामी 17 नम्बरलाई। ल 17 र 18 मा के रहेछ हेर्नु त। थाउम सल्म्यङ्गुरो निम्न व्याख्याद्वारा मान्नुन अविरुल मिल्ने शब्दावली खुरु सिप्सियो छान्नुहोस् भनेको छ। हेर्नु त के रहेछ त। ल ल अब यसमा हेर्नु के रहेछ त। अब पहिला हेरौँ यो थेफे भनेको त रन्जा भयो नि त होइन, यो जुन काठहरू चिल्ल्याउने। अनि खुराइन्दा भनेको त ग्राइन्डर मेसिन भइगयो। ल अनि यो कुल भनेको त यसले त के जान्छ बटाली, ए ल बटाली भयो। अनि खुलेम्फु भन्ने त क्ल्याम्प भयो यो। ल क्ल्याम्प। ल ल एकचोटि हेरी हेर्नु त, तपाईँले एकचोटि गेस गर्नु त एन्सर कति नम्बर मिल्छ होला, एकचोटि गेस गरी हेर्नु त। ल त पढिसक्नु त भयो होला, यसो गेस गरी हेर्नु त, मिल्नै पर्छ भन्ने छैन। तपाईँहरूले यसो झस्स आइहाल्दाखेरि कति नम्बर मिल्नुपर्ने हो जस्तो लाग्छ। बुझाउने त म छँदैछु नि तपाईँहरूलाई। ल जम्मैको मिल्यो कि क्या हो? ओके ल यो मुअन गा हो ल, यो गा है तपाईँहरूको मुअन गा भने केही चिज अथवा केही वस्तुहरू। ल अब खोजङ हादा भनेको त स्थिर गर्नु हो नि त, फिक्स गर्नु। फिक्स गर्दा अथवा थानथानी भनेको त कडा हो नि त। ल मजबुत रूपमा अनि नहल्लिने गरी। छाप्ता भनेको त समात्नु हो नि त। छावा जुनुन भने समातिदिने थोगुरुल माराम्निदा त्यो औजारलाई चाहिँ भनिन्छ अरे। यो औजार चाहिँ यस्तो औजार हो अरे, त्यसले चाहिँ कुनै पनि केही वस्तुहरूलाई चाहिँ फिक्स गर्दा अथवा कडा मजबुत रूपमा चाहिँ समात्ने भनेको नहल्लिने गरी होइन समात्ने चाहिँ औजार हो अरे यो। अनि छागप हेन्जाङ भनेको त कार्यक्षेत्र हो नि त, कार्यस्थल भन्नु। छागप भनेको काम, हेन्जाङ भनेको क्षेत्र अथवा स्थल। ल कार्यक्षेत्र थुकी विशेष गरी मोकोङ छ, यहाँनिर अलिकति मधुरो देखिएको छ, मोकोङ। ल काठको काम ल यो काठको काम। अनि खुम्सोक खागुङ छ हेर्नु त। खुम्सोक भनेको त मेटल धातुहरूको, खागुङ भनेको प्रशोधन यानि कि मेटलहरू बनाउने होइन। अनि योङजप भनेको त वेल्डिङ। अनि छन्गी छागोपदुङ, छङ्गी भने विद्युतीय, छागो भने काम, दुङ आदि इत्यादि। थायाङहान सानप फुनियाए, थायाङहान भने विभिन्न, सानप औद्योगिक, फुनिया भनेको क्षेत्र, सेक्टरमा चाहिँ साइङथेमनिदा प्रयोग गरिन्छ भन्ने बित्तिकै अब यहाँनिर त चेपेर राख्ने, फिक्स गर्ने भन्ने बित्तिकै यो त क्ल्यामै हो नि त, चेप्ने। ओके ल 18मा जाउँ। अब के रहेछ हेर्नु त। याङ्गु भन्ने बित्तिकै यो त के जनाउँछ त? गाई फार्म हो। याङदोन भनेको बङ्गुर फार्म, अनि याङ्गे भनेको यो त के हो? कुखुरा फार्म। र याङसिक भनेको त माछा फार्म अथवा माछा पालनहरू भयो नि त। के रहेछ हेर्नु त, छुक्सा नबे पशुपालनको लाइभ स्टकको हाना छोङ्न्युरो एउटा प्रकार हो अरे है। थाक्कोगी भनेको त कुखुराको मासु तोर्नु अथवा साथै खेरानुल अत्ता भनेको त अन्डा प्राप्त गर्नु हो नि त। अघि विहेको लागि थालकुल खिउनुन गसिमनिदा, थाकुल हुँदैन, गची पछाडि जान्छ उच्चारण गर्दा। थालकुल कुखुरा पाल्ने अथवा हुर्काउने कुरा हो भन्ने बित्तिकै यो त ए याङ्गेको हो नि त। ओके ल जाउँ तलतिरपट्टि। थाउमजुङ तलका मध्ये मिछुलछिन फुबुनी जुन अन्डरलाइन गरिएको भागहरू छ त्यो भाग चाहिँ मान्नन मुन्जाङ होल, मिल्ने वाक्यलाई चाहिँ खोरुसिप्से छान्नुहोस् अरे। ल तपाईँहरूले छान्ने कतिमा मिल्छ ल त छान्नु त। कतिमा मिल्छ होला ल त आफ्नो आफ्नो एन्सर। ओके ल अब यसमा हामीले के बुझ्नुपर्छ भन्दा र यो मेन गरी तपाईँहरूले यहाँ फोकस के गराउनु खोजेको छ भन्दा ए र एसलाई छ नि त। अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो एलाई कस्तो अवस्थामा लाउने अनि एसालाई कस्तो अवस्थामा लाउने प्लेसहरूमा भन्दाखेरि जति पनि हामीले पढेको चाल क्रिया अथवा चलायमान क्रिया भन्छ। अब चाल क्रिया चलायमान क्रिया भनेको सजिलो गरी बुझ्ने हो भने खादा र ओदा लागेका जति पनि भवहरू छ प्लस त्यसमा फनेदा हैन अथवा छन्वा हादा, किनभने चाल क्रियाहरू भन्नु मतलब एक ठाउँदेखि अर्को ठाउँसम्म गर्ने अथवा पुग्ने हो नि त। यो भयो चाल क्रिया। अनि सँगसँगै लिएर अर्को स्थिर क्रिया भन्छ जुन चाहिँ इत्ता कुनै ठाउँमा हुनु रहनु हो नि त। अनि आन्ता बस्नु, अनि थुदा राख्नु, नथा हाल्नु, यस्ता टाइपका भवहरू आएको खण्डमा हामीले के गर्नुपर्छ? ए को प्रयोग गर्नुपर्छ। त्यो बाहेकका अरू एक्सन कार्यसँग सम्बन्धित क्रियाहरूलाई चाहिँ क्रियाहरूसँग पछाडि इन्डिङ भएको छ भने चाहिँ यसमा प्रयोग गर्नुपर्छ। ल जस्तै कि अब यहाँनिर हेर्नु ल, थारिन्दु सिनुन, थारिन्दुजी चाहिँ अब खुङवन भन्ने बित्तिकै ए र एउटा यसमा त लाग्ने नै हो। अब पछाडि के छ भन्दा इत्ताको फर्म छ नि त। इत्ता भनेको त स्थिर क्रियामा पर्छ। अब स्थिर क्रियामा पर्दै गर्दा यो त ए लाग्छ नि त, त्यो भएकोले गर्दा चाहिँ नमिलेको हो क्या यो है। अब यहाँनिर हेर्नु त युजिन सिनुन, युजिनजी चाहिँ छिबे, घरमा। 텔레비전을 봤습니다। 텔레비전을 यहाँ फोदा छ नि त। यहाँ ए लाग्नुको लागि त्यहाँ खादा ओदासँग रिलेटेड चाल क्रिया कि त स्थिर क्रियाहरू पर्थ्यो, त्यो भएकोले गर्दा मिलेको छैन। अनि 3 नम्बरमा हेर्नु त फोङ सिनुन, फोङजी चाहिँ माथुएसा मार्टमा, यहाँ खासमा यहाँ लाउनु पर्ने होला खाली अथवा जे होस्। छाङ्गुल फोदा भनेको त किनमेल गर्नु हो नि त, उपभोग्य वस्तु किन्नु अथवा किनमेल गर्नु भन्दै गर्दा छाङ्गुल त यहाँ ठिकै छ ए, अथवा यहीँनिर ए र एसको सन्दर्भमा हेर्ने हो भने पनि यहाँ मिलेको छ, किनभने छाङ्गुल फोदा भनेको उपभोग्य वस्तुहरू हेर्नु किनमेल गर्नु हो नि त, एक्सनसँग रिलेटेड भएकोले गर्दा एस लागेको छ। र फुसान हागु सौरुन थ छुसुम्नी, थ आउने बित्तिकै अझ भन्ने बित्तिकै त कम्पेयर गर्नु पर्यो नि त बोदा। ल फुसान बोदा सौरुन थ छुपसुम्निदा यसरी हुनु पर्थ्यो, तर छैन। ओके ल जाउँ अब हामी 20 नम्बरमा हेर्नु त के रहेछ। थाउम खुरे फुए दिया तलको ग्राफको बारेमा सलम्यङ र व्याख्याद्वारा मान्नुन गसुन मिल्ने कुरा चाहिँ मोसिम्नेका के हो भनेको छ। अब यसमा हेरौँ, खोङजाङे भने कारखानामा, थानिनुन भनेको त जाने अथवा जाने आउने, उरी खाजोक दुरे सु भनेको छ। हेर्नु त नर्मली यो भन्नु खोजेको अब कारखानामा चाहिँ थानिँदा मैले अगाडि पनि भनिसकेको छ, जहाँ नियमित रूपमा जाने आउने गरिन्छ, जस्तै कारखाना, अफिस, विद्यालय होइन, अथवा कुनै पनि इन्स्टिट्युटहरू आदिमा प्रायः जम्मै के लाग्छ, जानु भन्दाखेरि थानिँदा नै लाग्छ। अब त कारखानामा थानिँदा जानु भन्नु मतलब काम गर्नु भन्नु खोजेको, कारखानामा काम गर्ने हाम्रो परिवारको चाहिँ सङ्ख्या अरे। ल के रहेछ त अब 2021, 22, 23, 24 देखाएको छ। ल यहाँनिर 2002 मात्रै रहेछ, यसलाई 2 थपिदिनु, 22 बनाइदिनु। ल इच्छन इसिप इनियन गुवा 2022 र ल इच्छन इसिप साम्नियने 2023 सालमा खोङजाङे थानिनुन कारखानामा काम गर्ने है अथवा कारखाना जाने भन्नुहोस्, सारामधुरी मानिसहरू खासुम्निँदा उस्तै छ अरे, सेम छ अरे, होइन 22मा धेरै छ। ल इच्छन इसिप इनियने भने 2022 सालमा खोङजाङुल थानिनुन कारखाना जाने, कारखानामा काम गर्ने 22मा है। सारामी भनेको सारामधुरी मानिसहरू इलहुइरो छ, इलहुइरो भनेको पहिलो स्थान, छाजिहादा ओगट्नुको ओगट छ अरे, यो त ओगटेकै छ 2022मा। अनि इच्छन इसिप सानियन बोदा 2024 भन्दा ल इच्छन इसिप साम्नियने 2023मा खोङजाङुल थानिन कारखाना जाने सारामधुरी मान्छे धेरै छ अरे यसमा भन्दा यो पनि मिल्दैन। र इच्छन इसिप साम्नियने 2023 सालमा खोङजाङुल थानिनुन कारखाना जाने उरी खाजोगी सुनुन हाम्रो परिवारको सु भनेको सङ्ख्या नुन भनेको चाहिँ थु बन्चेरो मान्सुम्निदा दोस्रो धेरै छ अरे 2023मा भन्दा त होइन, 24मा चाहिँ हो। ओके ल अहिले मेरो आवाज ठिक आइरहेछ कि छैन हौ? मेरो आवाज राम्रै आइरहेछ अहिले? राम्रै भन्दा क्लियर आइरहेछ? ओके ल अब जाउँ लिसनिङ पार्टमा। ओके ल लिसनिङ सुरु गर्नुभन्दा अगाडि थोरै म पानी खाइहाल्छु है।
ल सुरु गरौँ लिसनिङ पार्टलाई, के रहेछ सुनौ।
21번.
ल 21।
갈, 갈.
okay.
22번.
토끼, 토끼.
okay ल ओके करायो भयो नि त हैन। ल जवाब हामी 23 नम्बरमा।
23번.
넥타이가 예뻐요. 넥타이가 예뻐요.
ल नेकथाइगा 예뻐요। नेकथाई भनेको त नेक भनेको घाँटी, थाई भनेको टाई, घाँटीमा लाउने टाई, 예뻐요 भनेको राम्रो सुन्दर छ अरे। अब सेकेन्ड नम्बरमा के छ? छोआयो ठिक छ। नेक्स्ट नापायो खराब छ र छोबायो साँगुरो छ। ओके ल जानुस् अब 24 नम्बरमा। ल 24 नम्बरमा जाउँ अब।
24번.
가방을 삽니다. 가방을 삽니다.
Okay ल खाबाङुल साम्निदा अरे। अब झोला किन सादा भने किन्नु हो नि त, किन्छु भन्दा अब कहाँ छ त भन्दा झोला त यही 3 नम्बरमा देखाएको छ नि त, अरूतिर त छैन। ल जानुहोस् तलतिरपट्टि, त्यसो भए 25मा।
25번.
이것은 무엇입니까?
ल यो चाहिँ के हो अरे?
이것은 무엇입니까?
1. 달기로프입니다. 달기로프입니다. 2. 박스입니다. 박스입니다. 3. 줄자입니다. 줄자입니다. 4. 와이어로프입니다. 와이어로프입니다.
यो रोफु भनेको त रोप भइगयो, डोरी भइगयो। यो फाल्टै कति नम्बर मिल्नुपर्ने हो जस्तो लाग्छ एकचोटि भनिहेर्नु त। ल कति नम्बर मिल्छ होला यसको एन्सर? ल त हेर्नु त मजाले कति नम्बर मिल्छ होला यसको एन्सर, कति नम्बर मिल्नुपर्ने हो? ल अब के रहेछ त 1 नम्बरमा हेर्नु ल। थाल्गी रोपु भनेको छैन, थाल्दा भनेको त झुन्डिनु हो नि त, अथवा झुन्डाउनु, यो तरिकाले जान्छ नि त। थाल्गी रोपु भनेको चाहिँ नर्मल्ली कामहरू गर्दाखेरि झुन्डिने डोरी हुँदैन भनेको बिल्डिङहरूको कन्स्ट्रक्सनहरूको कामहरू गर्दाखेरि चाहिँ प्रयोग हुने डोरी। ल हेर यो झुन्डिने डोरी, झुन्डिने डोरी भन्दाखेरि अर्को खालको झुन्डिने होइन है फेरि, यो काम गर्दा पनि लेख्नु। ल काम गर्दा झुन्डिने डोरी, ल अथवा झुन्डिँदा काम गर्दाखेरि अथवा अर्को तरिकाले लेख्नु ल। झुन्डिएर काम गर्ने डोरी। फाक्सु त यो बक्स भइगयो हैन, बक्सा। चुल्चा भनेको त इन्ची टेप भइगयो। र वायर रोफु भनेको चाहिँ नर्मली वायर भनेको त वायर हो नि त, रोफु भनेको रोप। अब अलि मजाले निहालेर हेर्नु त्यो के को भन्दाखेरि त यो जुन चाहिँ बिजुलीको तारहरूको जस्तै छ नि त, यो वायर रोप हो नि त। ल यो चाहिँ 4 नम्बर हो ल। वाइ रोफु भनेको जुन जुन चाहिँ बिजुलीको तारहरू हुन्छ नि, हो यस्तो टाइपको यो वायर रोप। ल जानुहोस् तलतिरपट्टि 26 नम्बरलाई हेरौँ के रहेछ।
26번.
여기는 어디입니까? 여기는 어디입니까?
ल यो ठाउँ चाहिँ कहाँ हो अरे?
1. 기차역입니다. 기차역입니다. 2. 버스 정류장입니다.
버스 정류장입니다. 3. 버스터미널입니다. 버스터미널입니다. 4. 지하철역입니다. 지하철역입니다.
ल अब एक नम्बरमा खिचायक भन्ने बित्तिकै यो त ट्रेन स्टेसन भयो। फस्यु छङ्निजाङ भन्ने बित्तिकै बस स्टप, बस बिसाउने। फसु टर्मिनल नर्मली यो बस टर्मिनल यानि बस पार्क भयो। र छिहाछल भने यो त सबै यक पनि छ नि त स्टेसन भन्ने बित्तिकै यो त के हो? बस स्टप हो नि त। ओके, ल जाउँ अब हामी 27 नम्बरमा है त।
27번,
이 사람은 무엇을 하고 있습니까?
ल यो मानिस के गरिरहेको छ अरे?
이 사람은 무엇을 하고 있습니까?
1. 면접을 봅니다. 면접을 봅니다. 2. 근무 조건을 확인합니다. 근무 조건을 확인합니다. 3. 계약서에 서명합니다. 계약서에 서명합니다. 4. 근무지를 배정받습니다. 근무지를 배정받습니다.
ल हेर्नु त के रहेछ त। अब यहाँ के गरिरहेको छ भनेको छ। एक नम्बर छ मेन्जबुल फोदा भनेको त अन्तर्वार्ता दिनु हो नि त। ल हौ ए अन्तर्वार्ता दिनु, इन्टरभ्यू दिनु हो नि त। अनि खुन्मु चोकन भन्ने बित्तिकै कामको शर्त वागिनादा चेक गर्नु। अनि खेयाक सय भने सम्झौता पत्रमा समयङ हादा भनेको हस्ताक्षर यानि कि सिग्नेचर गर्नु। र खुन्मुजी भने कार्यस्थलमा चाहिँ फेजङ फात्ता भनेको त नियुक्ति हुनु हो नि त, नियुक्ति पाउनु। अनि नियुक्ति पाउनु भने कार्यस्थलमा काममा लगाउनु भन्नु खोजेको। ल 3 नम्बर ल यसको एन्सर सम्झौता पत्रमा साइन गरेको हो नि त यहाँ। ओके 28।
28번,
얼마나 있습니까? 얼마나 있습니까?
ल फेरि सिरानी कतिवटा छ अरे?
1. 5개 있습니다. 5개 있습니다. 2. 6개 있습니다. 6개 있습니다. 3. 5장 있습니다. 5장 있습니다. 4. 6장 있습니다. 6장 있습니다.
ल अब नर्मल्ली हामीले यो जाङ भनेको त पातलो वस्तुहरूलाई होइन, चाहे जेसुकै होस् पातलो वस्तुहरूलाई गर्दाखेरि यो जाङले गनिन्छ। यो त मिल्दैन त्यसै पनि। यहाँ त्यसै पनि यो 5वटा त होइन 6वटा नि त, सिधै एन्सर आयो 2 नम्बर होइन, के धेरै टाउको दुखेर। ओके ल।
29번,
관리실은 어디에 있습니까? 관리실은 어디에 있습니까?
ल ख्वाली भनेको त रेखदेख हो नि त, व्यवस्थापन होइन। ल म्यानेजमेन्ट यानि कि व्यवस्थापकको रुम, ल म्यानेजमेन्ट रुम।
ल अधि सुम्निका कहाँ छ अरे? यहाँ छ नि त हैन। के के भन्छ सुनौ।
1. 식당 위에 있습니다.
ल 식당
식당 위에 있습니다. 2.
रेस्टुरेन्टको माथि छ अरे।
창고 안에 있습니다. 창고 안에 있습니다.
창고 भनेको गोदामभित्र छ अरे।
3. 사무실 옆에 있습니다. 사무실 옆에 있습니다.
ल अफिसको छेउमा छ।
4. 작업장 밖에 있습니다. 작업장 밖에 있습니다.
ल 작업장 भने कार्यस्थल बाहिर भन्ने बित्तिकै त हैन। 식당 위에 भनेको छ, अब रेस्टुरेन्टको माथि भनेको छ, माथि त छैन, मिल्दैन। अनि छाङ्गो आने यो जुन यसको भित्र छ त, गोदामको भित्र छैन नि त। अनि सामुसिर यफे अनि अफिसको यसको छेउमा पनि छैन, यता बाहिर यहाँ पर छ। र लास्टमा चाहिँ छागपजाङ, सरी यहाँ पनि पट्टा पो हान्दैछ है। छागपजाङ भनेको कार्यस्थलको बाहिरपट्टि हो नि त। ल जाउँ अब हामी 30 र 31 लाई हेरौँ त। थुसारामुन दुई मानिस चाहिँ मुवसे के को बारेमा मारागु सुन्नेका कुरा गरिरहेको छ अरे, सुनौ ल। त्योभन्दा पहिला अप्सनलाई हेरौँ। छाग भनेको त काम हो नि त, ल कामको वानियङ भनेको वातावरण, काम गर्ने वातावरण माहौल। अनि छाग बिल्जङ भनेको त कामको तालिका हो नि त, कार्यतालिका। अनि छाग फोक्जाङ कामको फोक्जाङ भनेको त पोसाक ड्रेस। र छाग फाम्ब भनेको त तरिका, काम गर्ने तरिका। के को बारेमा रहेछ सुन्नु।
30번.
분감기는 어떻게 해야 돼요?
먼저 마대로 분을 감은 후에 밴드로 다시 감아야 해요.
분감기는 어떻게 해야 돼요?
먼저 마대로 분을 감은 후에 밴드로 다시 감아야 해요.
ल एन्सर भन्नुहोस् त, फर्स्ट कति नम्बर मिल्छ? ओके ल अब यहाँनिर भनेको छ पुन काम्की भनेको छ नि त, उच्चारणमा त्यसरी गरेको छ। ल पुन काम्की। है पुन भनेको त हामीले यो के पढेको छ भन्दा अगाडि यो जुन चाहिँ यो रुखको यो जराको माटोसँगैको जराको भागको यो ढिस्का यस्तो हो नि त, यो भागलाई भन्छ नि त होइन पुन त। यो खाम्गी, सरी खाम्गी हुनुपर्ने ल। अब खाम्गी भन्ने बित्तिकै त ऱ्याप गर्नु हो नि त, यसलाई बेर्नु है। ल फुन खाम्की नुन भनेको यो जुन ढिस्कालाई चाहिँ, जुन जराको भागको ढिस्का माटोसँगैको ढिस्कालाई चाहिँ अतकै हेर्दै कसरी गर्नुपर्छ अथवा कसरी त्यो गर्नु, के गर्नुपर्छ भन्ने तरिकाले भनेको छ नि त। अनि कसरी गर्ने भनेको छ। अनि त्यसो भन्दा केटीले के भन्दैछ, मन्जा पहिला मादेरो, मादे ममा मादे हो नि त है। ल मादे भनेको त बोरा हो नि त। अब बोराद्वारा फुनुल खामुन हुए यो जुन भागलाई, यो ढिस्कालाई चाहिँ बेरेपछि, खाम्दा बेर्नु हो नि त, बेरेपछि फेन्दुरो, हेर्नु त फेन्दु भनेको प्लास्टिकको टेप हो नि त, सरी ल फेन्दु भनेको चाहिँ प्लास्टिकको टेप, रो भनेको द्वारा थासी फेरि खामाया हेयो छ, बेर्नुपर्छ अरे भन्ने बित्तिकै यो त तरिकामै जान्छ नि त है त। ओके ल 31 नम्बरमा जाउँ अब हामी। पहिला हेर्नु अब जम्मैमा छङ्सो त छँदैछ, छङ्सो भनेको सफा है अथवा सरसफाइ हो नि त है। ल थेदो भनेको बानी, सरसफाइ गर्ने बानी।
सरसफाइको थोगु भनेको सामान यानि कि औजार, सरसफाइ गर्ने क्रम र सरसफाइ गर्ने सिगान भनेको समय है त। ओके, ल के भन्दो रहेछ सुनौ मजाले। ओके, ल।
31번. 객실에 올라가면 욕실부터 청소하면 되지요?
아니요. 창문을 열어 환기를 시키고 객실 청소부터 하세요. 욕실 청소는 마지막에 하세요.
객실에 올라가면 욕실부터 청소하면 되지요?
아니요. 창문을 열어 환기를 시키고 객실 청소부터 하세요. 욕실 청소는 마지막에 하세요.
ल भन्नुहोस्, एन्सर कति नम्बर हो यसको? फास्ट ल त। ओके, सुन्छ नै हो नि त, क्रमै हो। ल के भनेको थियो सुरुमा? खेक्सिरे, खेक्सिल भनेको त गेस्ट रुम हो नि त। ल यहाँनिर थोरै एक एकवटा अलि कन्फ्युजन टाइपको वर्डहरू चाहिँ लेखिदिन्छु। ल खेक्सिल भनेको गेस्ट रुम हो नि त। मा ओल्ला गामेन माथि गयो अथवा चढ्यो भने योक्सिल बुथ। अब सरी, ल अब त्यहाँनिर योक्सिल भनेर आएको छ नि त। योक्सिल भनेको त बाथरुम हो नि त। बुथ भनेको पहिले छङ्सो हामेन थेजियो, सरसफाइ गऱ्यो भने हुन्छ होइन भन्दा केटाले के भन्दैछ? आनियो होइन। छाङमुन यर भने झ्याल खोलेर वानगिरु सिखिगो, वानगिरु सिकिँदा भनेको त भेन्टिलेसन चलाउनु हो नि त। ल भेन्टिलेसन चलाएर भनेको जुन बाहिरको हावा र भित्रको हावा चाहिँ फेरबदल गर्नु हो नि त। भेन्टिलेसन चलाउने अनि खेक्सिल छङ्सो बुथ आसे हो भनेको त गेस्ट रुमको सरसफाइ पहिले गर्नुहोस्। योक्सिल छङ्सोनुन भनेको जुन बाथरुमको स्नान गर्ने कोठा होइन, नुहाउने कोठाको सरसफाइ चाहिँ माझिमागे हाँसे हो। यसमा माझी माग भनेको एट लास्ट अन्तिममा गर्नुहोस् भन्ने बित्तिकै यो त सिम्पली तरिकाले क्रममै जान्छ नि त। ल ओके, जानुहोस् अब तलतिरपट्टि 32 नम्बरमा।
객실 청소부터 하세요. 욕실 청소는 마지막에 하세요.
32번.
ओके, 32।
일요일에 뭐 할 거예요? 일요일에 뭐 할 거예요?
ल सिम्पली छ होइन, त्यता आइतबार चाहिँ के गर्नुहुनेछ भनिरहेछ। इरी इरी म हल्कै भन्दा अब उरी होइसानु हाम्रो कम्पनी चाहिँ छोमारी सुययो, सप्ताहन्तमा चाहिँ बन्द हुन्छ। अब आराम गर्छ भने के त बन्द हुन्छ। के गर्छौ भनेर सोधेको छ हामीलाई होइन। अनि छिङ्गुरुल मान्न र साथीलाई भेट्न फुसाने खालको बुसान जानेछु। अनि थाउम इरुइल बुथ अर्को आइतबारबाट खुमानदुदा भनेको छोड्नु हो नि त, कामहरू आदि छोड्नु। खुमानदुदा ल छोड्नु, कामहरू छोड्नु भन्ने अर्थ लाग्छ। अनि इरियो इरी भने आइतबार, हाल इरी गर्ने काम मानासा धेरै भएकोले फापाए व्यस्त छु। ओके ल।
33번.
방학에 어디에 가고 싶어요? 방학에 어디에 가고 싶어요?
ल हेर्नु त, फाङाके, फाङाक भनेको त स्कुल कलेजहरूको बिदा हो नि त। मा चाहिँ अधि खागो सिफयो, कहाँ जान चाहनुहुन्छ भन्दा के भन्नु पर्यो त? अप्सन नम्बर 1 고향에 가고 싶어요, गाउँ जान चाहन्छु। अर्को खागुजमे, खागुजम भनेको त खागु भने फर्निचर, जम भने पसलमा, इरेसयो काम गरे अथवा काम गर्थे। अनि सोगोगी मकुसी भए गाईको मासु खान चाहन्छु। र छाङ्नेन भने गत वर्ष, फाङाक्ते बिदाको बेला, कलेज स्कुलको बिदाको बेला, छेजुदोए खासय छेजुदो गए। ओके, ल जानुस् अब तलतिरपट्टि 34 नम्बरलाई हेरौँ।
34번,
청소기 플러그를 꽂았어요? 청소기 플러그를 꽂았어요?
ल 청소기 भनेको त भ्याक्युम क्लिनरको, प्लगु भनेको प्लग। अब यहाँनिर कोत्ता भनेको त घुसार्नु हो नि त। अनि दा काटेर पछाडि आशयो आउँदाखेरि अब के हुन्छ त उच्चारण कोजासयो भन्छ नि त। कोत्ता भनेर घुसार्नु यानि कि लगाउनु हो नि त। अब भ्याक्युम क्लिनरको प्लग चाहिँ घुसार्नु भयो, लगाउनु भयो भन्दा एक नम्बर छ ने। अब यो त पेदा हो नि त, पेदा भनेको त झिक्नु थुत्नु हो नि त। हजुर झिके, हजुर घुसारे होइन, ने कोत्ताको हो नि त, घुसारे। अर्को आनियो अप्सयो होइन छैन, र आनियो खिरसयो लामो थियो, खिल्लाको हो नि त, लामो हुनुको लामो थियो भन्दै गर्दाखेरि 2 नम्बर मिल्छ नि त होइन एन्सर त। ल जानुस् अब 35 नम्बरमा के रहेछ हेरौँ।
35번,
후엔 씨가 지금 운동해요? 후엔 씨가 지금 운동해요?
ल हुइन्सीका भने हुइन्जी चाहिँ छिगुम उन्दोङ हो, अहिले व्यायाम गर्नुहुँदैछ भन्दा आनियो उन्दोङुल छोआयो है। उन्दोङ भनेको त व्यायाम छोता ठिक हुनु, ठिक छ अरे है। अर्को ने छेगुल इल्कयो किताब पढ्छु अरे। अर्को आनियो होइन नोरेरुल थुरयो गीत सुन्दैछु। र ने उन्दोङुल आनेयो व्यायाम गर्दिनँ अथवा गरेको छैन, गर्दै छुइनँ भन्ने बित्तिकै यो त सिम्पली तरिकाले 3 नम्बरमा मिल्ने भयो। त्यसो भए अब जानुस् 36 नम्बरमा के रहेछ। यसो पैसाहरू हेर्नु है कति कति छ, अब पैसै भन्छ होला पक्कै। ल त पैसाहरू हेर्नु एकचोटि कति कति छ एमाउन्ट। ओके ल
36번,
칼 한 개에 얼마예요?
ल चक्कु एउटाको कति भयो?
10,100원이에요.
मान फेक वान, मान अनि फेक कति हो?
칼 한 개에 얼마예요?
10,100원이에요.
ल भन्नुहोस् एन्सर कति नम्बर हो यसको? एन्सर कति होला यसको? फास्ट खै एन्सर? ओके ल कति नम्बर रहेछ त? 1 नम्बर हो नि त। मान अनि पेक, मान भने 10,000 अनि पछाडि पेक 100 जोड्दा त 10,100 भयो नि त। ओके ल जाउँ तलतिरपट्टि 37लाई हेरौँ अब।
37번. 생일이 언제예요?
ल जन्मदिन बर्थडे कहिले हो?
5월 20일이에요.
생일이 언제예요?
5월 20일이에요.
ल ओभल ल इसिप इसिप इए यो भन्छ नि त होइन। ल 5 महिनाको 20 तारिक भन्ने बित्तिकै यो त 1 नम्बर भइगयो नि। ओके ल जाउँ तलतिरपट्टि के रहेछ। ल थाउम जोन तलका मध्ये थुरुन नेङ्गा सुनेको विषयसँग खातुन गर्छन् यस्तै कुरा चाहिँ के हो भनेको छ। ल के भनेको रहेछ हेर्नु त। फाङमुलग्वान आनेछ सङ्ग्रहालय म्युजियमभित्र 사진을 찍어줍니다 फोटो खिचिदिन्छ अरे। अनि 쓰레기통 डस्टबिन चाहिँ 박물관 뒤에 있습니다। सङ्ग्रहालय म्युजियमको पछाडि साइडमा छ अरे, पछाडि छ अरे। अनि 역사 박물관에서 यो ऐतिहासिक जुन सङ्ग्रहालयमा चाहिँ 사진을 못 찍습니다। फोटो खिच्न सकिँदैन, यानि कि पाइँदैन। र 박물관에 भनेको सङ्ग्रहालयमा 가려면 जाने हो भने 쭉 가면 됩니다। सिधा गयो भने हुन्छ अरे। ल त सुन्नु एकचोटि।
38번.
저 실례합니다. 역사박물관이 어디에 있어요?
쭉 가세요. 그리고 저기 쓰레기통 보여요? 저기에서 왼쪽으로 가세요. 빨간색 5층 건물이에요.
네, 감사합니다. 그런데 박물관 안에서 사진을 찍을 수 있어요?
아니요. 박물관 안에서는 사진을 못 찍어요. 사진을 찍지 마세요.
저 실례합니다. 역사박물관이 어디에 있어요?
쭉 가세요. 그리고 저기 쓰레기통 보여요? 저기에서 왼쪽으로 가세요. 빨간색 5층 건물이에요.
네, 감사합니다. 그런데 박물관 안에서 사진을 찍을 수 있어요?
아니요. 박물관 안에서는 사진을 못 찍어요. 사진을 찍지 마세요.
ओके, ल एन्सर कति नमिल्नु पर्ने हो? ठक्क एन्सर ल त कमेन्ट गर्नु, कति नम्बर रहेछ एन्सर, कति नम्बर हो? ओके, ल ठ्याक्कै भेटायो है, 3 नम्बर हो। के रहेछ यहाँ के भनेको थियो भन्दा सुरुमा यजाले भन्दैछन् छ ल 실례합니다 माफ गर्नु होला। 역사 박물관이 어디 있어요 है, सुन्नुहोस् त ल भन्ने तरिकाले एटेन्सन ध्यान केन्द्रित गर्नुलाई भनेकै छ चाहिँ। 실례합니다 एक्सक्युज मी माफ गर्नु होला। 역사 박물관이 भने यो ऐतिहासिक हिस्टोरिक होइन, ऐतिहासिक यो सङ्ग्रहालय चाहिँ कहाँ छ भन्दा चुक्का चाहिँ सिधा जानुहोस् कुरी अनि 저기에 쓰레기통이 보여요। त्यहाँनिर चाहिँ एउटा डस्टबिन देखिन्छ। 저기에서 왼쪽으로 त्यहाँदेखि लेफ्ट साइडतिर खासे हो जानुहोस्। 빨간색 5층 건물이에요। त्यहाँदेखि चाहिँ त्यो ठ्याक्कै जानुभयो भने चाहिँ रातो कलरको 5 तले भवन हो भनेको छ नि त। अनि त्यसो भन्दा योजाले भन्दा 네 감사합니다 हजुर हुन्छ धन्यवाद। 그런데 박물관 안에서 तर सङ्ग्रहालय म्युजियमभित्र चाहिँ 사진을 찍을 수 있어요 फोटो खिच्न सकिन्छ भन्दा केटाले के भनेको थियो 아니요 होइन। 박물관 안에서는 सङ्ग्रहालय यो जुन म्युजियमभित्र चाहिँ 사진을 못 찍었어요 होइन, 찍어요 फोटो खिच्न मिल्दैन, फोटो खिच्न सकिँदैन। 사진을 찍지 마세요 फोटो नखिच्नुहोस् भन्ने बित्तिकै त यो त सिम्पली तरिकाले 3 नम्बरमा गयो नि त। ओके, ल जानुहोस् 39 नम्बरलाई हेरौँ अब। ल 남자가 केटाले 전화를 한 이유가 फोन गर्नुको कारण अथवा फोन गरेको कारण चाहिँ 무엇입니까 के हो अरे? 전화를 바꾸려고 भनेको त 전화를 바꾸다 भने फोन दिनु भनेको त फोन साट्नु भनेको फोन दिनु हो नि त, कसैलाई चाहिँ ह्यान्डओभर गर्नु फोन दिनु। अनि 전화를 고치려고 अब यो फोन चाहिँ खोचिँदा भनेको त मर्मत हो नि त। अनि 여자를 만나려고 केटीलाई भेट्ने विचारले र 서비스 센터에 भने सर्भिस सेन्टरमा चाहिँ 방문하다 भनेको त जानु हो नि त, भेट्न जानु, भेट्न जाने विचारले के रहेछ ल सुन्नुहोस् मजाले।
39번.
안녕하세요. 인주서비스 센터입니다. 뭘 도와드릴까요?
휴대폰 화면이 자꾸 꺼지는데 어떻게 해야 되나요?
고객님, 휴대폰을 가지고 가까운 서비스 센터를 방문해 주세요. 안녕하세요. 인주서비스 센터입니다. 뭘 도와드릴까요?
휴대폰 화면이 자꾸 꺼지는데 어떻게 해야 되나요?
고객님, 휴대폰을 가지고 가까운 서비스 센터를 방문해 주세요.
ओके, एन्सर ल त ड्याममै भन्नु त कतिमा मिल्छ? कति रहेछ एन्सर? ल ओके, 2 नम्बर हो। यहाँ के भन्दै थियो? सुरुमा केटीले भनेको छ नि त, 안녕하세요 인주 서비스 센터입니다। यो जुन ड्यास नामको सेवा अथवा सर्भिस केन्द्र हो भनिरहेको छ नि त। म थोवाल थोरिलकायो, के सहयोग गरौँ भन्दा 휴대폰 화면이, 화면 भनेको त स्क्रिन हो नि त। ल 화면이 꺼지다 भनेको निभ्नु, ल स्क्रिन निभ्नु। ल के भनेको छ भन्दा 화면이 자꾸 꺼지는데 भनेको जुन स्क्रिन चाहिँ घरिघरि अफ हुन्छ अरे, निभ्छ अरे। 어떻게 해야 되나요? कसो गरे हुन्छ भन्दाखेरि केटीले भन्दैछ 고객님 है ग्राहकज्यू, 휴대폰을 가지고 जुन मोबाइल फोनलाई लिएर 가까운 서비스 센터를 है नजिकैको सेवा केन्द्रमा अथवा सर्भिस केन्द्रमा चाहिँ 방문해 주세요, जानुहोस् अथवा भिजिट गर्नुहोस् भनेको छ नि त। यो त सिम्पली तरिकाले त मर्मत गर्ने खोजेको हो नि त। त्यो भएकोले गर्दा फोन गरेको। ल जाउँ लास्ट 40 नम्बरलाई आजको। 다음 중 तलका मध्ये 들은 내용과 सुनेको विषयसँग 같은 것은 उस्तै कुरा चाहिँ मोसिम्ने यानि कि मिल्ने कुरा चाहिँ के हो अरे भन्दा अब हेरौँ के रहेछ। 남자가 केटाले अथवा केटा 바다에 흐른 페인트를 भने भुइँमा चाहिँ बगेको, बहेको अथवा बहेको भने पोखिएको भन्नु। पेन्टु भने पेन्टिङ चाहिँ 닦겠습니다 पुस्नेछ। अनि 여자가 하고 있는 महिलाले गरिरहेको 일을 काम 끝내야 सकेमा है अथवा सकेमा मात्र 청소합니다 सरसफाइ गरिन्छ अरे। अर्को चाहिँ 여자가 창문을 열고 महिलाले झ्याल खोलेर है 환기 시킬 겁니다 भेन्टिलेसन चलाउँछ अरे भने हावा फेरबदल गर्छ अरे। अर्को छ 남자가 केटाले अथवा केटा 바로 भनेको सिधै तुरुन्तै तत्कालै 바닥을 닦는 것이 भुइँ पुस्ने कुरा चाहिँ 좋다고 합니다 ठिक हुन्छ, राम्रो हुन्छ भनेर भन्छ अरे। के रहेछ सुनौ अब।
40번.
페인트 냄새가 나는 것 같아요. 환기를 좀 시킬까요?
바닥에 페인트가 흐른 것 같네요. 제가 창문을 열고 환기를 시킬 테니 바닥을 좀 청소해 주세요.
아, 그래요? 이 일만 끝내고 제가 바닥을 닦을게요.
넘어지면 다칠 수도 있으니까 지금 바로 닦는 게 좋을 것 같아요.
एन्सर भन्दै गर्दा पनि हुन्छ है, भेटिहाल्नु भने एन्सर।
페인트 냄새가 나는 것 같아요. 환기를 좀 시킬까요?
바닥에 페인트가 흐른 것 같네요. 제가 창문을 열고 환기를 시킬 테니 바닥을 좀 청소해 주세요.
아, 그래요? 이 일만 끝내고 제가 바닥을 닦을게요.
넘어지면 다칠 수도 있으니까.